बिना पैसा यो सहयोगमा म आएको छु, मेरा कलाकार अन्य साथीहरू हामी बिना बजेट हामी यहाँबाट रिटर्न जाँदैछौँ। हाम्रो सहयोग छ। तर यो परिवर्तन जुन युवा क्लबले आफ्नो जिन्दगीलाई धरोटी राखेर जुन कार्यक्रमको सिर्जना गर्यो, उहाँहरूलाई दाहिने हातले सलाम ठोक्दै तपाईँको गाउँपालिकामा धार्मिक, पर्यटकीय र ऐतिहासिक स्थलहरूको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। आउँदो समयमा यो ठाउँको प्रत्येक प्रत्येक विषयमा हामी लड्न तयार छौँ। म जुनसुकै जिल्लामा गएर पनि यस्ता बहसहरू गर्न तयार छु। म राजनीतिक भाषण गर्नको लागि आएको होइन, मैले बसेर गीत गाउनु परेको छ। कारण के, आखिर के हो आवश्यकता? यो टिन लाउने किन? यिनीहरूको एउटा पार्टीको कार्यक्रम भएपछि 10 लाख 20 लाख खर्च गरेर ध्वजा पताका लाग्छन्। आज आम जनताको सार्वजनिक कार्यक्रममा 2 लाख हेल्प नगर्न सक्ने, 1 लाख हेल्प नगर्न सक्ने पालिकामा बजेटको शीर्षक छैन। शीर्षक भनेको के हो? त्यसको परिभाषा म दिन्छु। स्थानीय भाषा, कला, धर्म, संस्कृति, पर्यटन वर्ष भनेको के हो? हामीलाई थाहा हुँदैन। पर्यटन वर्ष 2020 चलिराखेको छ अहिले। यो गाउँपालिकासँग बजेट छैन। प्रत्येक गाउँपालिकामा अहिले 10 10 20 20 लाख छुट्याएर गाउँपालिकामा बजेटहरू गरिरहेछन् भने ती शीर्षक कहाँबाट उत्पन्न भए? के त्यहाँ पनि शीर्षकै लेखेको हुन्छ? गाउँपालिका भने छुट्टै हुन्। मेरै दोगडा केदारमा अहिले 8 लाख 10 लाख छुट्याएर महोत्सव बन्दैछ। शीर्षक हो त्यो? कहाँबाट आयो त्यो शीर्षक? त्यस्तै म धेरै बहस त म गर्न चाहँदैन। यो टिमबाट हामी आज बिदा हुन गइराखेका छौँ। केही मनोरञ्जन पनि भयो, के हाँस्यौँ, के रोयौँ, दुःख सुख यस्तै हो जिन्दगी। धेरै थुप्रै गीतहरू थिए, धेरै थुप्रै प्रस्तुति थिए, तर केही अवसर पनि पाएन, केही स्थान पनि पाएन। अब धोती लाबेट म रोडमा मुले मुड न्याय भयो, तलपट्टि धोती लाबेट यहाँ हिजोपट्टि म कसरी कमिटी देखाउँ त मलाई हो। अनि उपचार धेरै कुराहरू छन्। यी विविध कुराहरूलाई अझै हाम्रा कलाकार साथीहरूले केही कुराहरू प्रश्न पार्नेछन्। अब हाम्रो घर जाने बेला भयो, निस्किनु पर्ने पनि छ। भन्दै अहिलेको लागि तपाईँहरू माझबाट म चाहिँ बिदा हुन चाहन्छु। भानुभक्त जोशी तपाईँहरूकै छोरो चेलो। म तमुनसित रात दिन नभ्याला, तमुन त मुसित कभै नै हुने हो, मतलब भ्याबाट त निको हुन्थ्यो। मुइ तमुनसित दिनादिन हुने हो। बासाइ त मोबाइल खोले मुइ देखिने हो, रेडियो उगाडेबाट मेरा गीत बज्छन्, टिप खोलेबाट होमाले भिडियो मेरा देखिन। प्रत्येक दिन नदेखियाला तेरो चौथा दिन देखिन रहने हुन्थ्यो। तमुन त मोला बिसन्चाक लेखा मोबाइल हेर्नु बिर्सन ला, उही तमुन बिसन्चाक बहुत कठिन छ। तबला अहिलेको लेखा तमुनपट्टि छुटिन्छ। धन्यवाद।
र यो घडीमा हाम्रो प्रथम सीमा सांस्कृतिक महोत्सवको आज चौथो दिन।